सबल समुदाय, स्थानीय सरकार, भूकम्पीय सुरक्षाको बलियो आधार भन्ने नाराका साथ मनाइँदै गरेको यस 20औं भूकम्प सुरक्षा दिवसको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा भूकम्प लगायतका विपदका दुर्घटनाबाट हुने क्षतिबाट बच्न सक्ने उपायबारे सचेतना मिलोस् भन्ने कामना गर्दछु। हामी सबैलाई थाहा छ, नेपाल भूकम्प लगायत विभिन्न प्रकोपको दृष्टिकोणले उच्च जोखिममा रहेको देश हो। हाम्रो देशले ऐतिहासिक कालदेखि साना ठुला विभिन्न भूकम्पहरू बेहोर्दै आएको छ। 19 सालको महाभूकम्पले ठुलो जनधनको क्षति गरायो भने झन्डै 3 वर्षअघि 2072 सालको विनाशकारी गोर्खा भूकम्पबाट समेत ठुलो जनधनको क्षति बेहोर्नु पर्यो। भूकम्पीय पूर्व तयारी, नीतिगत तथा कानुनी सुधार, जोखिम न्यूनीकरण सम्बन्धी योजना तर्जुमा र कार्यान्वयनमा तदारुकता भवन संहिताको प्रभावकारी कार्यान्वयन तथा संस्थागत क्षमता विकास लगायतका धेरै काम गर्न बाँकी रहेको भन्ने कुरा 2072 साल।
अब नक्सा पास, भूकम्प पीडितहरूले नक्सा पास गर्दाखेरि तिर्नुपर्ने दस्तुरलाई हामीले मिना गरेका छौँ। त्यति मात्र होइन, हामीले निःशुल्क रूपमा प्राविधिक सहयोग गर्ने व्यवस्था पनि गरेका छौँ र अब हामीले नयाँ निर्माण गर्दाखेरि सबैले नक्सा पास गर्नुपर्ने व्यवस्था गर्नुपर्छ भन्ने विषयमा हामीलाई लागेको छ। हुन त अहिलेसम्म निजी घरहरू मात्र नक्सा पास गर्ने प्रचलन छ। सरकारी भवनहरू, विद्यालयहरू, सामुदायिक विहारहरू जहाँ ठुला ठुला हजारौँ मान्छे एकै ठाउँमा बस्छन्, नक्सा पास गर्ने प्रविधि अहिलेसम्म प्रविधि विकास भएको छैन। आर्थिक कारणले पनि त्यहाँ दस्तुर तिर्नु पर्ला भनेर धेरै छिरेका पनि छैनन्, मापदण्ड मान्नु पर्ला भनेर पनि छिरेका पनि छैनन्। स्थानीय सरकारले यो नीति ल्याइरहेकोलाई भोलि बन्ने प्रदेश सरकार र केन्द्रीय सरकारले पनि सघाइदियो भने हामी सबै मिलेर सुरक्षित सहर कल्पना गरेको, जुन कल्पना गरेको थियो बनाउन सक्छौँ। त्यसतर्फ पनि म सम्बन्धित सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैको ध्यान आकर्षण गराउन चाहन्छु।